मर्यादित महिनावारी हामी सबैको जिम्मेवारी। नमस्कार, म शोभा घिमिरे। महिनावारीलाई मर्यादित बनाउने र महिलाको सम्पूर्ण जीवनसँग जोड्ने विशेष बहस साझा आवाजमा यहाँलाई स्वागत छ। राधा पौडेल फाउन्डेशन र नेपाल एफएम नेटवर्कको संयुक्त प्रयासमा शुरू गरिएको मर्यादित महिनावारीका विषयमा गरिएको यो बहस तपाईले फेसबुक मार्फत प्रत्यक्ष हेरिरहनु भएको छ भने नेपाल एफएम नेटवर्क मार्फत देशभरिका विभिन्न रेडियो र nfmnews.com मार्फत विश्वभर सुन्न सक्नुहुन्छ। आजको कार्यक्रममा हामीले मर्यादित महिनावारी दिवसका अवसरमा आयोजित कार्यक्रमको केही अंश प्रस्तुत गर्दैछौ। डिसेम्बर 8 तारिक अर्थात मर्यादित महिनावारी दिवसका अवसरमा राधा पौडेल फाउन्डेशन र दक्षिण गोलार्धीय मर्यादित महिनावारी सञ्जालले राष्ट्रिय महिला आयोगमा दिवसका सन्दर्भमा कार्यक्रम गरेको थियो। कार्यक्रममा मर्यादित महिनावारीका अभियन्ता, राष्ट्रिय महिला आयोगका प्रतिनिधि, विभिन्न आयोगहरूका प्रतिनिधि तथा संचार माध्यमका प्रतिनिधिहरूको सहभागिता रहेको थियो।
यो मर्यादित महिनावारी र बालविवाह विषयमा थोरै आफ्नो भनाइ राखिदिनु हुन म अभियन्ता तिलोत्तम पौडेलज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। तेस्रो अन्तर्राष्ट्रिय मर्यादित महिनावारी दिवसको अवसरमा देश विदेशमा छरिएर राख्नुभएका सबै आमा दिदी बहिनीहरूलाई हार्दिक शुभकामना र यो क्षेत्रमा जो जसले काम गरिराख्नु भएको छ, योगदान पुर्याइराख्नु भएको छ, उहाँहरू सबैजनाप्रति हार्दिक नमन र सम्मान व्यक्त गर्न चाहन्छु। यो महिनावारीको विषय हामीले अहिलेसम्म चाहिँ नि खालि महिलाहरूको एजेन्डाको मात्रै रूपमा बुझेका छौँ। यो बुझाइलाई आजको दिनबाट छोड्ने प्रण गरौँ र यसलाई चाहिँ नि राजनीतिक एजेन्डा हो, यो पुरुषहरूको पनि एजेन्डा हो। यो आजको कार्यक्रममा महिलाभन्दा बढी पुरुषहरू खचाखच हुनुपर्ने थियो, तर हाम्रो विडम्बना आज हाम्रा चाहिँ नि पोलिसी मेकरहरू पुरुषहरूको सङ्ख्या चाहिँ कम देखिरहेको अवस्था विद्यमान छ। हामीले त्यतातिर केन्द्रित हुनुपर्छ जस्तो लाग्छ मलाई। अर्को यहाँ आयोगका माननीय सदस्यज्यूहरू हुनुहुन्छ, यो हाम्रो चाहिँ संवैधानिक आयोगहरू धेरै आयोगहरू हुनुहुन्छ, सबै आयोगको यो विषयमा साझा धारणा आउनु पर्यो। बालविवाह, महिनावारीसँग बालविवाह पनि त्यहीँ जोडिनु भएको हुनाले साझा धारणा आउनु पर्यो, उहाँहरूको स्टेटमेन्ट आउनु पर्यो कि महिनावारी आज महिनावारी अन्तर्राष्ट्रिय मर्यादित महिनावारी दिवस मनाइराख्दाखेरि चाहिँ हाम्रा चाहिँ नि संवैधानिक आयोगहरूको धारणा के हो त, यो विषयमा हामी के गर्दैछौँ, के के कुराहरू सरकारले गर्नुपर्छ भने सिफारिस गर्ने निकाय चाहिँ आयोग हो। अनि त्यो आयोगले सिफारिस गरिसकेपछि अनि उहाँहरूलाई पनि के हुन्छ भने आयोगबाट आएको सिफारिस भनेर उहाँहरूले पनि सरकारभित्र लबिङ गर्नको लागि प्लस पोइन्ट हुन्छ, किनभने आयोगले त सिफारिस गर्ने काम हो, गरिराख्नु भएको छ, तर साझा आउनु पर्यो, एकरूपताका साथ आउनु पर्यो। म त्यसको निम्ति अपिल गर्न चाहन्छु। अहिले हामी यो कुराहरू गरिराख्दाखेरि महिनावारीको कुरा गर्दाखेरि अपाङ्गता भएकाहरूको महिनावारीको विषयमा हामी अलिक थप संवेदनशील हुन जरुरी छ। विद्यालयमा जाने किशोर किशोरीहरू चाहिँ महिनावारीका कारणले त्यहाँ स्कुलमा राम्रोसँग चाहिँ राम्रो व्यवहार नभएको भएर, यो किशोरी मैत्री शौचालय नभएको कारणले गर्दाखेरि स्कुलमा गए पनि सुख छैन, घरमा गए पनि सुख छैन भनेर अब यसै भएन उसै भएन भनेर चाहिँ पहिला माघी विवाहको कुरा थियो, अहिले भागी विवाह चाहिँ आफ्नै स्वतःस्फूर्त रूपमा विवाह गरेर गएका घटनाहरू हाम्रोसँग चाहिँ नि सार्वजनिक भइरहेछन्। त्यस कारणले गर्दाखेरि हामीसँग शिक्षाको कुरा, कुरीतिको कुरा, यो सबैको विषयवस्तु हो। म राष्ट्रिय युवा परिषदको कार्यकारी सदस्य पनि हो, यो युवा परिषदको पनि विषय हो। हामी युवा परिषदले पनि यस विषयमा छलफलहरू गरिरहेका छौँ। म नागरिक सङ्गठनको प्रतिनिधि पनि हो, नागरिक सङ्गठनको हिसाबले पनि हामीले उठाइरहेका छौँ। र अघि तपाईँहरूले त्यहाँ सुन्नुभयो एकजना भाइ समीर परियार, जो भाइले भन्नुभयो उहाँले त के गर्नुभयो भने हामीले बर्थडे मनाउँदाखेरि केक काट्छौँ भने महिनावारी चाहिँ भएको दिनलाई पनि एउटा डे मानेर केक काट्ने कार्यक्रम सुरु गर्नुभएको छ उहाँले। त्यो अभियानलाई चाहिँ नि तपाईँ हामी जस्तो सबैले चाहिँ त्यसलाई अगाडि बढाउने कि नबढाउने भन्ने विषयमा पनि हामी अगाडि बढ्नुपर्छ। छाउपडी काठमाडौँमा छ, यो यहाँ आछाम अन्तर्गत कुरा काठमाडौँमा छ, तपाईँ हाम्रो घरमा हुनसक्छ। त्यस कारणले गर्दा हाम्रो घरबाटै सुरुवात गर्नुपर्छ। यदि हामी घरबाट सुरुवात गऱ्यौँ भने मात्रै हामीले यो दिवसले सार्थकता पाउन सक्छ। फेरि तपाईँको घरमा के भन्नु होला, मेरो घरमा चाहिँ छैन, मैले चाहिँ त्यो अहिलेसम्म चाहिँ त्यो विषय चाहिँ मेन्टेन गरेको छु, किनभने मैले बिहा गर्नभन्दा अगाडि मेरो म्यामले राखेको पहिलो शर्त चाहिँ महिनावारी नबार्ने भन्ने थियो। तपाईँ हामी युवाहरूले अब नयाँ विवाह गर्दै हुनुहुन्छ भने त्यो कुरा सुरुवात गरौँ। परिवर्तन आफैबाट गर्ने हो। सरकारले नीति नियम कानुनहरू बनाएको छ, विगतका सरकारहरूले पनि गरेका छन्, अबको सरकारले पनि गर्नका निम्ति चाहिँ तपाईँ हामी सबैले झकझक्याउँ र यो प्राप्त जे जे उपलब्धि भएको छ, जे जे कानुनहरू बनेका छन्, नीतिहरू बनेका छन्, अब राधाजी जस्तो अभियन्ताहरूले यसलाई नेतृत्व लिएर केही कामहरू गर्नुभएको छ, यी प्राप्त उपलब्धिलाई रक्षा गरौँ र थप उपलब्धि हासिल हुनको लागि चाहिँ हामी सबैले सङ्घर्ष गरौँ। त्यसका निम्ति म विशेष गरी बालिका अधिकारका लागि राष्ट्रिय सञ्जालको पनि म संयोजक भएको हिसाबले त्यो सञ्जालको तर्फबाट, राष्ट्रिय युवा परिषदको तर्फबाट र मैले लिड गरिरहेको संस्था जागृति बाल तथा युवा सरोकार नेपाल र अरू बाल मैत्री अभियान, सामाजिक सुरक्षासँग सम्बन्धित काम गर्ने सबै सञ्जालहरूको तर्फबाट यो अभियानमा सधैँ ऐक्यबद्धता, यहाँहरूसँग सधैँ साथ र सहयोग रहने प्रतिबद्धतासहित यो कार्यक्रमको भव्य र सभ्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
एकदम स्मार्ट तरिकाले सरले आफ्नो मन्तव्य राखेर जानुभएको छ। धेरै धेरै खुसी लाग्यो सर, धेरै धेरै धन्यवाद यहाँलाई। यसपछि चाहिँ यो मर्यादित महिनावारी र खाद्य सुरक्षा तथा पोषण भन्ने विषयमा डाक्टर हुमा कुमारी बखेमज्यूलाई म आफ्नो छोटो मन्तव्यका लागि अनुरोध गर्दछु। उहाँ चाहिँ वरिष्ठ खाद्य अनुसन्धान अधिकृत हुनुहुन्छ। आदरणीय हुमा कुमारी बखेमज्यू।
मैले धेरै कुरा रिपिट गर्न चाहदिनँ किनभने समयको पनि पाबन्दी छ। म मात्र के कुरासँग जोड्न गइरहेको छु भने महिनावारी र खाद्य सुरक्षा अथवा पोषण सुरक्षा। अब जस्तै खाद्य सुरक्षा के हो भनेर भन्नु पर्ने कुरा आउँछ सबैभन्दा पहिला। अब कुनै पनि व्यक्तिले चाहिँ स्वास्थ्य अथवा क्रियाशील जीवन जिउनका लागि चाहिँ उसको शरीरलाई आवश्यक पर्ने सम्पूर्ण पौष्टिक तत्त्वयुक्त स्वच्छ खाना चाहिँ प्रति चाहिँ उसको फिजिकल भन्नाले भौतिक पहुँच हुनु पर्यो र आर्थिक पहुँच हुनु पर्यो। अब यसमा चाहिँ महिनावारी कसरी जोडिन्छ त भन्ने कुरा आउँछ। अब यो खाद्य सुरक्षाको कुरामा चाहिँ के आउँछ भन्दाखेरि चाहिँ हाम्रो सम्पूर्ण मुलुकको खाद्य सुरक्षाको अवस्थासँग जोडिन्छ। हाम्रो मुलुकमा जम्मा लगभग 40% मात्र खाद्य सुरक्षितको अवस्था छ भने करिब करिब 60% चाहिँ केही न केही अवस्थामा चाहिँ असुरक्षित छ भन्ने कुरा। र यसमा के पनि भन्छ अध्ययनहरूले भन्दाखेरि चाहिँ खाद्य सुरक्षामा पनि पुरुष र महिलामा महिलाहरूको चाहिँ पहुँच, खाद्य पदार्थप्रतिको पहुँच कम भएको कारणले गर्दाखेरि चाहिँ बढी कुपोषित हुने चाहिँ महिलाहरू छन् भन्ने कुरा चाहिँ आउँछ। अब यसमा चाहिँ मैले अलिकति डाटा म सुनाउन चाहन्छु। जस्तै के छ भन्दाखेरि चाहिँ Nepal demographic and health survey 2016ले गरेकोमा चाहिँ जुन हाम्रो 16देखि 19 वर्षसम्मको जुन एडोलेसेन्स महिलाहरू भन्छन्, केटीहरू भन्छन्, उनीहरूमा चाहिँ जम्मा 30% चाहिँ कुपोषित छ भन्नुको तात्पर्य चाहिँ उनीहरूको शरीरलाई चाहिँ पर्याप्त मात्रामा चाहिँ पोषण तत्त्व चाहिँ पाएको छैन भन्ने कुरा हो। ती 30% मात्र मध्ये पनि करिब 44% ती बालिकाहरू चाहिँ एनेमिया भन्नाले रक्त अल्पताको बाट पीडित छन्। अब यो चाहिँ किन भन्दाखेरि मैले किन जोड्न आँटेको भन्दाखेरि 14देखि 19 वर्ष भनेको चाहिँ जस्तै हाम्रो राजस्व जुन महिनावारी सुरु हुने भनेको चाहिँ 11 वर्षदेखि सुरु भएको कुरा हामीले सुनिरहेका छौँ। यो महिनावारी हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ रगत बढी बग्ने हुन्छ। रगत बग्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि रगतमा चाहिँ आइरन चाहिँ हामीले लस गरिरहेका हुन्छौँ। यो आइरन लस हुनुको कारणले गर्दाखेरि अनि जुन बेला चाहिँ अब के अरे महिनावारी हुँदाखेरि चाहिँ महिलाहरूलाई चाहिँ 4 दिनसम्म अथवा 4देखि 7 दिनसम्म चाहिँ किचनमा छिर्न नदिने, किचनमा केही चिज पकाउन नदिने आदि इत्यादि हुँदाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ घरमा खानेकुरा छ, अहिलेको अवस्थामा चाहिँ म छैन भन्दिनँ, घरमा खानेकुरा छ, फ्रिजमा खानेकुरा छ, तर त्यो खानेकुरा भएर मात्र भएन कि त्यसप्रतिको उसको पहुँच चाहिँ त्यो महिनावारी बार्ने प्रक्रियाले गर्दाखेरि चाहिँ रोकिन्छ। जसले गर्दाखेरि चाहिँ जुन बेला उनीहरूले चाहिँ पौष्टिक तत्त्व खानुपर्ने हुन्छ त्यस्तो पौष्टिक तत्त्व खानु अब के अरे नपुगेको अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उहाँहरूको जुन आइरन लसको कारणले गर्दाखेरि चाहिँ ती महिलाहरू चाहिँ अहिले आएर चाहिँ रक्त अल्पता एनेमिक हुन जाने सम्भावनाहरू छ। त्यो सँगसँगै चाहिँ अर्को के पनि छ भन्दाखेरि चाहिँ रिप्रोडक्टिभ एजका वुमनहरू भन्छन् जुन चाहिँ 15देखि 49 वर्षसम्मको लागि मानिन्छ, उनीहरूमा पनि कस्तो भने करिब 41% सम्म चाहिँ रक्त अल्पता देखिएको छ। यो सबैमा चाहिँ यो जुन हाम्रो यो रजस्वला हुँदाखेरि बार्ने प्रक्रिया छ त्यसले पनि केही हदसम्म चाहिँ यसमा चाहिँ त्यो डाटा जेनेरेट गर्नमा चाहिँ सहयोग पुगेको छ भन्ने कुरा हो। अब यसमा चाहिँ के हो भन्दाखेरि चाहिँ अर्को भनेको चाहिँ हाम्रो अन्धविश्वासहरू पनि छ। जस्तै हामी सबैतिर नहोला तर कतिपय ठाउँमा चाहिँ रजस्वला भएको बेलामा अथवा महिनावारी भएको बेलामा चाहिँ महिलाहरूलाई चाहिँ पोसिलो खानेकुरा भन्नाले दुध, दही, घिउ आदि इत्यादि चाहिँ खान नहुने, किनभने रजस्वला भएको बच्चा के अरे महिलाहरूलाई दुध खुवायो भने चाहिँ गाई भैँसीहरू चाहिँ अब उनीहरूको के अरे जुन अर्डर भन्छु होइन, अर्डर गानिन्छ आदि इत्यादि भन्ने जुन अन्धविश्वास छ, यो कारणले अब रिसर्चले चाहिँ के पनि देखाएको छ भन्दाखेरि चाहिँ महिनावारी हुँदाखेरि सबै महिलाको शरीर एउटै हुँदैन। कोही महिलालाई चाहिँ के हुन्छ भन्दाखेरि पीडा हुने हुन्छ होइन, त्यस्तो पीडा हुने महिलाहरूलाई चाहिँ दुध दही खायो भने चाहिँ उसको पीडा कम हुन्छ भनेर देखाएको छ। त्यसले गर्दाखेरि चाहिँ यस्ता हाम्रो जुन अन्धविश्वासहरू छ त्यस्ता अन्धविश्वासहरूले पनि उसको जुन न्युट्रिसन सेक्युरिटीको कुरा आउँछ, फुड सेक्युरिटीको कुरा आउँछ, त्यसमा चाहिँ हाम्रो परम्पराले गर्दाखेरि पनि महिलाहरूको एक्सेस चाहिँ जुन खानेकुराप्रतिको एक्सेस हो त्यो खानेकुराप्रतिको एक्सेसमा चाहिँ अवरोध पुर्याएको कुरा चाहिँ हामी यहाँ भन्न सक्छौँ। त्यसले गर्दाखेरि चाहिँ अब वे फरवर्ड चाहिँ के हो भन्दाखेरि हाम्रो जुन नेपालको संविधान 2072 छ, त्यसका के अरे जुन हक, मौलिक हकका व्यवस्थाहरू छ, त्यसमा चाहिँ धेरै कुराहरू व्यवस्था गरेका छन्। ती व्यवस्था गरेका कुराहरूलाई चाहिँ हामीले व्यावहारिक रूपमा पनि लागू गर्नु सक्नुपर्ने हुन्छ। जस्तै अब महिलाप्रति चाहिँ जुनसुकै एङ्गलबाट, जुनसुकै वर्गबाट अथवा जुन हाम्रो धार्मिक, सांस्कृतिक, राजनैतिक कारणहरूबाट चाहिँ विभेद गरिनु हुँदैन भनेर भनिन्छ। यो राजस्वको कारण पनि एउटा कस्तो भने, म चाहिँ के भन्छु नि, एउटा धार्मिक, एउटा परम्परागत हिसाबले चलिआएको हुँदाखेरि चाहिँ यसरी यो चाहिँ एउटा विभेद गरिनु हुँदैन, यो विभेद हट्नुपर्छ। त्यो सँगसँगै चाहिँ अर्को के छ भन्दाखेरि चाहिँ प्रत्येक महिलालाई चाहिँ सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी चाहिँ हक हुनेछ भनेर भनिएको छ। अब यो चाहिँ के अब राजस्वलासँग चाहिँ मैले यसलाई किन जोडेँ भन्दाखेरि चाहिँ महिनावारी हुनु भनेको चाहिँ ऊ त प्रजननको लागि चाहिँ रेडी हुने हो, उसको शरीरले चाहिँ उसलाई चाहिँ प्रजनन गर्नको लागि चाहिँ रेडी बनाउने अवस्था हो। त्यसले गर्दाखेरि चाहिँ यो हकलाई टेकेर पनि हामीले चाहिँ यस किसिमका जुन विभेदहरू छन्, यस किसिमका जुन विभेदले गर्दाखेरि चाहिँ हाम्रो खाद्य स्वच्छता, सरी खाद्य सुरक्षाप्रतिको हाम्रो पहुँच हो, त्यो पहुँचलाई चाहिँ बाधा पुग्नु हुँदैन। त्यस किसिमका नीतिहरूलाई पनि अगाडि लिएर आउनुपर्छ भन्ने कुराहरू चाहिँ म यहाँ जाहेर गर्न चाहेँ। यति भन्दै मैले चाहिँ जुन खाद्य सुरक्षा र मेन्स्ट्रुएसनसँग रिलेटेड मात्र गर्न चाहेँ। र यसमा मैले भन्नुपर्दा मलाई अलिकति अनौठो लागेको हिजो जस्तै निम्तो गर्नु हुँदाखेरि चाहिँ अहिलेसम्मको कहानी सुन्दाखेरि म चाहिँ सायद भन्ने भने अहिलेसम्म महिनावारीको बारेमा चाहिँ कहिले पनि यो कम्प्लिकेसन्सहरू नभोगिकन हुर्केको भनौँ न, किनभने म गाउँमै हुर्केको हो, ताप्लेजुङमा हुर्केको हो। तर हामी चाहिँ म लिम्बू परिवारको मान्छे हो। हाम्रो लिम्बू परिवारमा चाहिँ हामी यो महिनावारी बार्दैनौँ। त्यही भएर मैले यो कहिले पनि यस्तो किसिमको विभेद भनेको चाहिँ मैले कहिले पनि भोग्नु परेको थिएन। म मामा घर बसेर पढेँ, मामा घरमा चाहिँ बार्नुहुन्थ्यो, तर म यति साह्रो अटेरी मान्छे कि मैले कहिले पनि बारिनँ, होइन। त्यसले गर्दाखेरि चाहिँ यो आफूमा पनि डिपेन्ड गर्ने रहेछ जस्तो लाग्छ। किनभने मैले चाहिँ यो नेचुरल चिज हो, यो नेचुरल चिजलाई चाहिँ हामीले यसरी बनावटी बाहिरीबाट बनाएको रीतिरिवाजहरूले चाहिँ यसलाई बारिनु हुँदैन भनेर मैले बाजेसँग विद्रोह गरेँ, मैले के अरे मामासँग विद्रोह गरेर मैले कहिले पनि बारिनँ। र मैले खेतमा गएर धान गोड्दाखेरि त्यो धान मरेन पनि, होइन। किनभने राजस्व हुँदाखेरि खेतमा धानहरू गोड्नु गयो, खेतीपाती गऱ्यो भने चाहिँ अन्न उब्जिँदैन भन्ने एउटा भ्रम हो नि त। विज्ञानले भन्छ भने महिनावारी भएको मान्छेले छुँदैमा त्यो त हुँदैन नि। त्यसले गर्दाखेरि यस्ता कुराहरू जुन चाहिँ अवैज्ञानिक कुराहरू छ, त्यस्ता अवैज्ञानिक कुराहरूलाई चाहिँ हामीले चाहिँ च्यालेन्ज गर्नु पनि सक्नुपर्छ भनेर चाहिँ म त्यति भन्दा म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद डाक्टर हुमा कुमारी बखिमज्यू। साँच्चीकै उहाँ अटेरी भएरै यति सफल हुनुभयो भन्ने मैले बुझेँ, होइन? यदि हाम्रो समाजको त्यो ज्ञानी महिला हुन्छ नि, इन्भाइटेड कमाभित्रको त्यो ज्ञानी महिलाको कारण चाहिँ यो अन्धविश्वासले बढावा पाइरहेको छ। यदि उहाँ साँच्चीकै महिनावारी नबारेको कारणले पाप लाग्थ्यो भने डक्टरकै सर्टिफिकेट लिएर यति वरिष्ठ खाद्य अनुसन्धान जस्तो पोस्टमा यति सफल व्यक्तित्वको रूपमा आज हामी उहाँलाई पाउँथेनौँ होला। धन्यवाद उहाँलाई। सफलताका दुई शब्द राखिदिन हुन यो कार्यक्रममा म आदरणीय समावेशी आयोगका सदस्य माननीय विष्णु ओझाज्यूलाई 2 मिनटको समय दिएँ, माफ गर्नुहोला।
धन्यवाद सञ्चालिकाज्यू, समय थोरै छ। म राष्ट्रिय समावेशी आयोगको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। मैले त उहिले विद्रोह गरेको रहेछु, मैले उहिले विद्रोह गरेको रहेछु। राधाजीलाई म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो अभियान धेरै ठाउँमा पुर्याउनु भयो। यो सशक्त रूपमा स्कुलहरूमा घर घरमा यो पुर्याउनुहोस् र त्यसमा मेरो पुरै साथ हुन्छ, सहयोग हुन्छ, यति भन्न चाहन्छु। पहिलो कुरो, मैले यो पत्र पाउने बित्तिकै राष्ट्रिय समावेशी आयोगमा अध्यक्ष र हाम्रो उपसचिव हुनुहुन्थ्यो, सुरु गर्ने कुरा। अनि उपसचिव चाहिँ अलि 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 त्यही खालको कुरा गर्न थाल्नुभयो। अनि सँगै सुतेपछि त के के हुन्छ, के के हुन्छ, त्यो के के हुने कुरा नगर्नु नि त भनेर भने मैले, होइन, नगर्न सकिँदैन भनेर पनि भने। छलफल चाहिँ सुरु गरेको छु मैले, होइन। त्यसले गर्दाखेरि मैले त मैले 22 दिन बारेको थिएँ यो के अरे यो पहिलोचोटि चाहिँ मेन्सिन के अरे हुँदाखेरि म रोएको थिएँ, होइन। मैले 22 दिन म बाहिर बस्नु पर्यो, घर छोडेर म रोएको थिएँ। तर मैले मेरो छोरीलाई कतै पनि पठाइनँ र मैले सधैँ विद्रोह गरेँ। बिहा गरेर गएपछि पनि मैले चाहिँ नि कसैले भन्दै भनिनँ, जा भन्दै भनिनँ। अनि गाई कुरा भयो। अनि के अरे मेरो बुहारी त के अरे महिनावारी भएको नछुनी भएको नछुनी भन्छ नि, होइन। त्यो भएको पनि थाहै पाउँदैन, त्यसले त पोकार खुवाउँछ क्या हो भने खुवाउनु परिहाल्यो, हामी कोही छैनौँ, मान्छे राखेको छैन, होइन। खोइ त पाप लागेन त, पाप लागेन त। अनि अझ तिजमा धेरै बस्छन् व्रत, अनि म त व्रत बस्दिनँ नि त, आयु बढाउनको लागि रे। त्यसो भए दुईजनाको आयु बढाउनको लागि दुईजनै बसौँ न त, भनेर मैले विद्रोह गरेँ। म मजाले खान्थेँ होइन, मैले यो इन्टरभ्यूमा पनि भन्थेँ, सुरु सुरुमा अलिअलि डर लाग्यो म एक्लै पर्छु कि भनेर। अनि मैले आफ्नो कुराहरू चाहिँ प्रचार गर्न थालेँ। प्रचार भने भन्दा इन्टरभ्यू लिन्थेँ, इन्टरभ्यू लिँदाखेरि मैले भनिदिन्थेँ होइन, व्रत बसेर कसैको आयु लामो हुँदैन। त्यसैले मैले मेरो श्रीमान मरिसकेको श्रीमानलाई मैले बचाएर ल्याएको छु। पाप लाग्ने हो भने मेरो श्रीमान त त्यतिखेर जानुहुन्थ्यो होला नि त होइन। अनि अहिले भन्छन् कि दिदीले न मन्दिरमा जानुहुन्छ, न व्रत बस्नुहुन्छ, न महिनावारी बार्नुहुन्छ, दिदीकै प्रगति भइरहेछ, ल सिक यहाँबाट भन्न थालेछन् कि अहिले। त्यसैले गर्दाखेरि मैले उहिले विद्रोह गरेको। म सबैलाई भन्छु यो केही पनि होइन। किन होइन? के अरे नेवारमा चाहिँ 9 के अरे 12 नहुने हामीसँग पाठे गर्छ, त्यही भएर हामी महिनावारी हुने नै हो होइन, पुरुषहरूसँग त छैन। अब हुने हो भने मिल्ने हो भने त पालो पालो राख्नुहुन्थ्यो नि, तर मिल्दैन, के गर्नु। त्यसले गर्दाखेरि म आयोगको तर्फबाट म यहाँले प्रतिबद्धता बनाउन के अरे जनाउन चाहन्छु। यो विद्रोह मैले व्यक्तिगत रूपमा उहिले गरेर रहेछु। मलाई पाप लाग्दैन भन्ने कुरो, पाप चाहिँ कसैलाई झुट बोलेर, कसैको लुटेर, कसैलाई ठगेर, कसैलाई अन्याय गर्यो भने चाहिँ पाप लाग्छ, तर यो कुरामा पाप लाग्दैन भन्ने कुरा म पहिले क्लियर रहेछु भन्ने मलाई लाग्यो। 4-5 क्लासमा पढ्दाखेरि पनि मैले चाहिँ के अरे एउटा चाहिँ दमाईको घरमा पानी खाउँ न, आज एकदम प्यास लागेको छ, जङ्गल छेउमा छ, हामी जङ्गलबाट आउँदै थियौँ, 4-5 जना साथी थियौँ, पानी खाउँ भने पानी चाहिँ मैले खाएँ, मेरो अरू साथीहरूले खाँदै खाएन। मलाई त अड्किन त पानी अड्किन त, मलाई केही होला कि जस्तो पनि लाग्यो एकछिन त होइन, तर मैले त त्यतिखेरै विद्रोह गरेको रहेछु। त्यसैले गर्दाखेरि विद्रोही चाहिँ हुनुपर्छ, अराजक चाहिँ हुनु हुँदैन। र समाजलाई सिस्टममा लैजानको निम्ति झुट भ्रमबाट मुक्त गरेर एउटा सभ्य समाज, सम्मानित समाज बनाउनका निम्ति हामीले विद्रोह नगर्ने, राधाजीले विद्रोह नगरे भए यो अभियान अहिले कहाँ यसरी आउँथ्यो र आउँदैन थियो नि। तर यो छलफलमा चाहिँ म पहिलोचोटि भाग लिँदैछु, त्यसैले एकदमै खुसी लागेको छ। उहाँलाई म अलि पहिलादेखि नै चिन्छु र एकदम तपाईँको अभियानलाई मेरो सपोर्ट, सहयोग र एकदम प्रतिबद्धता छ। र म मेरो राष्ट्रिय समावेशी आयोगको तर्फबाट पनि म यो प्रतिबद्धता जनाउन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय विष्णु ओझाज्यू। उहाँको विद्रोहका गाथाहरू हामी आगामी दिनमा पनि सुन्दै लेख्दै जाउँला। यसपछि म आदिवासी जनजाति आयोगका माननीय सदस्य रिना राणाज्यूलाई मन्तव्यको लागि हार्दिक अनुरोध गरेँ।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। जनजाति आयोगको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद, हार्दिक आभार, हार्दिक नमस्कार टक्राउन चाहन्छु। मलाई पनि साथीहरूसँग आफ्नो अनुभव चाहिँ राख्न मन लाग्यो। म पनि यो रजोनिवृत्तिलाई जुन एउटा विभेदीकरणको रूपमा लिइन्छ, व्यावहारिक रूपमा र सैद्धान्तिक रूपमा नै विभेदीकरणको रूपमा लिइन्छ भन्ने सुन्दै आएको, तर नभोगेको किनभने हाम्रो आदिवासी समुदायमा यो कारणले रजोनिवृत्तिको कारणले हुने विभेदीकरण अत्यन्तै न्यून हुन्छ। यो अनुभव चाहिँ सबै सम्पूर्ण समाजमा पुगोस्, म यो अनुरोध गर्न चाहेँ। र महिला भएर महिनावारी हुनु भनेको यो प्राकृतिक, महिलाहरूको प्राकृतिक अधिकार हो र यो प्राकृतिक प्रक्रिया पनि हो। त्यसैले प्राकृतिक प्रक्रिया भएको हुनाले यसमा कुनै समाजको दृष्टि, मानिसको जुन मनोवृत्ति र मानिसको जुन एउटा भावनाहरू जोडिएर यसमा जुन एउटा विभेदीकरणको रूपमा विभेदीकृत व्यवहार गरिनु हुँदैन। किनभने यो महिलामा मात्रै हुन्छ, प्राकृतिक रूपले महिलाले मात्रै प्राप्त गरेको छ त्यो किसिमको जुन एउटा अवस्था भने यसलाई पुरुषसँग बाँड्न मिल्दैन। त्यस कारणले गर्दाखेरि पुरुषसँग बाँड्न नमिल्ने भएको कारणले पुरुष प्रधान मुलुकहरूमा यो खालको धार्मिक एउटा संस्कारको सहयोग लिएर विभेदीकृत सुरु गरिएको हो जस्तो मलाई लाग्छ। त्यसैले गर्दाखेरि हाम्रो यो अभियन्ता, प्रमुख अभियन्ता राधा दिदीलाई मैले धेरै धन्यवाद दिन चाहन्छु, यो अभियान सुरु गर्नुभएको छ। किनभने यो धार्मिक जुन अपराध पनि होइन, सामाजिक अपराध पनि होइन र महिलाको एउटा आफ्नो व्यक्तिगत अपराध पनि होइन।
तर ऊ महिला भएको कारणले समाजको सदस्य हो, परिवारको सदस्य हो, यो पारिवारिक साझा सवाल हो, सामाजिक साझा सवाल हो र यो साझा सवालको कारणले गर्दाखेरि विभेदीकृत हुनु हुँदैन। र त्यस कारण किशोरीहरू विद्यालयमा जाने अवस्थादेखि लिएर यसमा उसको जीवनभरमा महिला भएको र महिनावारीको कारणले सिर्जना हुने सबै खाले विभेदीकृत व्यवहार र विभेदीकृत जुन समस्याहरू छ यसलाई जुन साझा रूपमा छलफल गरौँ, साझा रूपमा अगाडि सारौँ, साझा रूपमा न्यूनीकरण गर्न जाउँ। र पहिला कुरो जुन राधा दिदीले यस अभियान सुरु गर्नुभएको छ, यो प्रत्येक विद्यालयको शिक्षकहरू बिचमा यो पुर्याउनु पर्नेछ। प्रत्येक विद्यालय जहाँ किशोरीहरू एउटा रजस्वलाको सुरुवातदेखि विद्यालय सुरु गर्छन् त्यहाँ छलफलमा पुर्याउँ। त्यति मात्रै नभएर हरेक मठ मन्दिर जहाँ पुर्याइ हुन्छ, जहाँ जुन धार्मिक कार्य हुन्छ त्यहाँसम्म छलफलमा पुर्याउँ र यसलाई सम्पूर्ण रूपबाट एउटा सिङ्गो समाजको साझा एउटा मामला, साझा व्यवहार र साझा सहनशीलताको विषय बनाऊ र यसलाई सम्पूर्ण रूपबाट सबैले स्वीकार्ने, सबै ठाउँमा स्वीकार्ने र सबैले खुलम खुला यसको बारेमा वकालत गर्ने र स्वीकार गर्ने वातावरणमा सहभागी बनाऊ। र आदिवासी जनजातिको तर्फबाट यो अभियानलाई पूर्ण रूपमा जुन सहभागी हुने र पूर्ण रूपमा यो अभियानमा सहयोग गर्ने र यसको छलफलमा सहभागी हुने र यसको म्यासेजहरू आदिवासी जनजाति समुदाय र सिङ्गो समुदायमा पुर्याउने कुरामा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र आजैदेखि, अहिल्यैदेखि र घर गएदेखि नै हामीहरू यहाँ जति पनि उपस्थित छौँ ती सबैले आफ्नो व्यवहारबाट यसको अन्त्य घरबाट सुरु गर्छ भन्ने प्रतिबद्धताको साथ यसबाट जाउँ र आगामी दिनहरूमा हरेक मञ्चमा त्यही खालको, हरेक ठाउँमा हरेक मञ्चमा त्यही खालको व्यवहारले आफूलाई प्रमाणित गरौँ। पक्कै पनि समाज परिवर्तन हुन्छ, यसमा आशावादी बनाऊ। धन्यवाद।
माननीय रिना राणाज्यू, छोटो मन्तव्यको लागि मधेसी आयोगका सदस्य माननीय रेणु शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक मित्र। मेरो मधेसी आयोगको तर्फबाट हार्दिक नमस्कार र रेणु शाहको तर्फबाट हार्दिक नमस्कार। यो तेस्रो अन्तर्राष्ट्रिय मर्यादित महिनावारी दिवसको यो अभियान सुरु गर्नुभएको हाम्रो अग्रज राधा पौडेल म्यामलाई म कोटी कोटी धन्यवाद दिन चाहन्छु र आयोजक महिला आयोगको आयोजकलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यो तेस्रो अन्तर्राष्ट्रिय मर्यादित महिनावारीको सम्बन्धमा म मधेसी आयोगमा भर्खरै प्रतिनिधि गर्न चाहिँ सुरुवात गरेको छु र यो मेरो जीवनको पहिलो सिकाइ हो, बुझाइ हो कि हाम्रो यसरी चाहिँ यो एउटा अन्तर्राष्ट्रियको इस्युमा अन्तर्राष्ट्रिय महिलाहरू चाहिँ हाम्रो महिनावारीलाई, हाम्रो महिलाको पीडालाई आज विश्वको रूपमा एउटा दिवसको रूपमा मनाउँदै गइरहेको छ। यो चाहिँ हाम्रो स्थापना हुनुपर्छ। यसलाई चाहिँ हामी दिवसको रूपमा हाम्रा यत्रा विज्ञहरू, यत्रा एक्सपर्टहरू जुन एउटा स्थापनाको निम्ति एउटा दिवस मनाउनको निम्ति नारी दिवस मनाउने जस्तो चाहिँ हामी महिनावारी दिवस मनाउन जुन गइराख्नु भएको छ त्यसमा हामी मधेसका तर्फबाट, आयोगका तर्फबाट यहाँहरूको साथ छु र यो चिजलाई हामी यो चिठीलाई यो आजकोलाई सब एड्रेस गरेर हामी आयोगमा चाँडै नै छलफल गरेर सिफारिस गर्ने म चाहिँ बाचा गर्दैछु र म आफ्नो जीवनमा भोगेका महिनावारीका केही कुराहरू पनि यहाँहरूको अगाडि राख्छु। साथै मैले चाहिँ यो महिनावारी मधेसमा के अरे त्यस्तो चाहिँ मान्यता छैन। किन छैन? जुन चाहिँ एउटा पहाडी समाजमा मैले देखेको छु, जो 7 दिनसम्म बार्छ अनि खाना पनि पकाउँदैन, छुट्टै पर बस्छ, छोको आफ्नो श्रीमान, आफ्नो सास ससुरा र माइतमा पनि छुँदैन। त्यो चिजलाई हाम्रो मधेसमा काटेको छ। त्यसलाई चाहिँ हामी मधेसीहरू सबै काम गर्छौँ। एउटा पूजा मात्रै हामी पूजा कोठामा जाँदैनौँ, मन्दिरमा जाँदैनौँ, व्रत बस्दिनँ। व्रत अब तिज भोलि पर्सि छ भने हाम्रो टाइम छ 7 गते महिनावारी हुने या 2 गते, त यसलाई रोक्नको निम्ति हामी केही चाहिँ मेडिसिन के अरे डाक्टरसँग सल्लाह लिएर यसलाई रोक्नको निम्ति हामी ट्याब्लेट खाइदिन्छौँ कि 3 दिन अब यसलाई पर सार्ने भनेर पनि त्यो ट्याब्लेट चलेको छ। त्यहाँसम्म युज गरेर हाम्रो मधेसमा भएर एउटा पूजालाई चोखो बनाउनको निम्ति हामी त्यसलाई सार्न पनि काम गर्ने चाहिँ हाम्रो अभियान छ। त्यसलाई बरु अब के कसरी हुन्छ यहाँहरूको सुझाव आओस्, त्यसलाई चाहिँ रोक्नुपर्छ, त्यो मेरो मान्यता रहेको छ। यहीसँग चाहिँ हाम्रो मधेसमा के छ भने ल कुनै बालिकाहरू 13 वर्षमा पनि हुन्छ, 14 वर्षमा पनि हुन्छ। यदि 14 वर्षमा भयो भने त्यहाँ हाम्रो मधेसी समाज हाम्रो समाज नै पितृसत्तात्मक समाज हो, जो हाम्रो पितृले मान्दै आइरहेका समाज, त्यसमा चाहिँ हामीले पनि बाध्यतावश हाम्रो अग्रजहरूको रीतिरिवाजलाई परम्परालाई हामी मान्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको कारण हामीले के गर्छौँ भने उहाँहरूको भनाइअनुसार ल अब 14 वर्ष भयो बिहे गर्ने बेला भएको छ, बिहा गर्नै पर्छ, महिनावारी सुरु भयो अब बिहा गर्नै पर्छ भनेर बाध्य एकदमै मजबुरी बनाएपछि अब उहाँ बाजे बित्न लाग्नु भएछ, ससुरा बित्न लाग्नु भएछ, विभिन्न इस्यु देखाएर त्यो विवाहलाई हामी बाल विवाह, जुन अहिले हाम्रो बाल विवाहको कारण धेरै मुद्दाहरू उठिरहेछ हाम्रो देशमा र हाम्रो समाजमा घटनाहरू भइरहेछ, यही महिनावारीसँग जोडिएको हाम्रो अग्रजहरू पहिलाको परम्परालाई हामी अब तोड्दै अहिलेको परिवेशमा हेर्दाखेरि त्यो चाहिँ चिज धेरै 50% न्यून भएको मैले मेरो मन अनुभव छ। र यो चाहिँ बाल विवाह हुँदाखेरि अब त्यही कम उमेरमा बच्चा हुने, कम उमेरमा बच्चा भएपछि दुईटा चारवटा बच्चा भएपछि श्रीमान विदेश जाने, श्रीमान विदेश गएपछि यो बच्चाहरूलाई कसरी हुर्काउने, कसरी लालन पालन गर्ने, आफू पनि केही न केही रोजगारको लोभ लालचमा परेर चेलीबेटी बेचबिखनको निम्ति आज वैदेशिक रोजगारमा जान बाध्य भएको कारण सास ससुरालाई, नन्दलाई बच्चा बुच्ची छोडेर, माइतलाई छोडेर महिलाहरू पनि रोजगारमा गएपछि जसको समस्या वैदेशिक रोजगारको महिलाहरू पीडा भोगेर आइरहेछ, जसको पनि कार्यक्रम हाम्रो महिला आयोगले भोलिका दिनमा राख्दै हुनुहुन्छ, त्यसमा पनि एकदमै म आफ्नो हृदयदेखि र आफ्नो आयोगबाट त्यसमा भाग लिन्छु। र त्यो यो हिजो आजदेखि जुन हामी 16 दिनको अभियानमा म कन्टिन्यू जोडिएको छु, जो आज के अरे 14 दिनको उसमा छु, 2 दिन अझै हाम्रो बाँकी छ, त्यसमा म सब एड्रेस गर्दै यो चाहिँ हामी सिफारिस गराएर सम्बन्धित प्रतिनिधि सभा सरकारको उसमा हामी पुर्याउने साथ अब समय छोटो भएको कारण म आफ्नो मन्तव्य यहीँ अन्त गर्छु। र त्यो विद्रोह जुन चाहिँ महिनावारीको लागि हाम्रो समाजमा हामीले गर्नु परेन, त्यसलाई चाहिँ म मानेको छु र अगाडि दिनमा यसलाई चाहिँ सुधार गरेर यसलाई कुनै पनि किसिमको चाहिँ यसलाई अप्सन नराखेर जानुपर्छ भन्ने मान्यताका साथ म आफ्नो दुई शब्द यहीँ विश्राम दिन्छु। हस्, धन्यवाद।
धन्यवाद माननीय रेणु शाहज्यू। महिनावारीमा छुन नहुने एक पल पनि महिनावारी भएको कारणले कुनै ठाउँमा जानबाट खानबाट रोकटोक भयो भने त्यो चाहिँ महिनावारी विभेद हो भन्ने हाम्रो बुझाइ हो र हुन महिनावारीको सिद्धान्त पनि त्यही हो। धन्यवाद। यसपछि चाहिँ दलित आयोगका माननीय सदस्य श्री मिनादेवी सियोबज्यूलाई पनि आफ्नो कुराहरू बोलिदिनु होला।
नमस्कार, अभिवादन गर्न चाहन्छु। यो महिनावारी यो प्राकृत नै हो र विभिन्न पूर्ववक्ता साथीहरूले थुप्रै कुराहरू उठाइसक्नु भएको छ, यसमा दोहोऱ्याइ दोहोऱ्याइ भन्नु पर्दैन। तर अलिकति मलाई लागेको है, जति पनि तपाईँहरूले सबै यो मञ्चमा भाषण गर्नुभयो, यो महिनावारी 4 दिन 7 दिनमा चोखिन्छन्, तर दलित महिलाहरूको बारेमा केही कुरा उठाउनु भएको छ? 4 दिन चोखिन्छन् गैर दलित महिलाहरू, तर दलित महिलाहरू सधैँभरि अछुतो किन? यसबारेमा तपाईँहरू कुरा उठाउने कि नउठाउने? यो हो एकदम यो अभियान उहाँले राधाजीले धेरै राम्रो सुरुवात गर्नुभएको छ। उहाँलाई राष्ट्रिय दलित आयोगको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरेर सबै साथीहरूले यो वर्षभरिमा यो कार्यक्रम राखिदिए झन् अति उत्तम हुने थियो। र यो एउटा फुल फुल्ने बखतमा 13-14 वर्षको उमेरमा यो एकदम यो बाहिर सर्नु राम्रो हो। यदि नसर्यो भने अब के के विभिन्न आरोपहरू समाजमा लाग्ने गरिन्छ। यो दलित महिलाको बारेमा पनि तपाईँहरू एकदम कुराहरू उठाइदिनु होला। राष्ट्रिय दलित आयोगले पनि यो महिनावारीको बारेमा धेरै कुराहरू प्रतिबद्ध गर्नेछ, एकदम कटिबद्ध भएर लाग्नेछौँ। र अब सुदूरपश्चिमको कुरा गर्नुपर्दा छुवाछुत अझै पनि कायम, कति कति महिलाहरू बलात्कृत भएका छन्। अभियान विभिन्न सङ्घ संस्थाहरूले अभियान चलाएको छ, तर न्यूनीकरण अझ पनि भएको छैन। केही गोठहरू त भत्काइएको छ, तर केही गोठहरू अझै पनि सीमित मात्रामा छन्। र दलितहरूलाई त अब यो के अरे अझै पनि सुदूरपश्चिम जस्तो विकट क्षेत्रमा गाई भैँसीको दुध पनि दिने गरेको छैन। तपाईँहरू दलित हो, हाम्रो भैँसी बिग्रिन्छ, दलितहरूलाई यो दुध दही दियो भने अझै पनि हाम्रो गाई भैँसी बिग्रिन्छ भनेर अझै पनि यो 21औं शताब्दीमा पुगेर धेरै परिवर्तन भएको छ। हेर्नुहोस् है, परिवर्तन नभएको होइन, तर अझै पनि यो मन स्थितिमा अझै पनि यो रूढिवादी परम्पराले जरा गाडेको क्षेत्र अझै पनि बाँकी छ। यो कुराहरूमा तपाईँहरूले एकदम जातीय छुवाछुत र सधैँभरि यी दलित महिलाहरू अछुतै हुन कारण किन उहाँहरू पनि बाहिर सर्नुहुन्छ, तर 4 दिन बार्नुहुन्छ, कोही बार्छ कोही बार्दैन। तर यो अभियानले गर्दा धेरै केही परिवर्तन त भएको छ, तर पूर्ण रूपले परिवर्तन हुन बाँकी छ।
तर
त्यसकारणले यो अभियान एकदम राम्रो। यो अभियान यो केन्द्रमा मात्रै सीमित नभएर गाउँ गाउँमा विगत क्षेत्रहरूमा पनि तपाईँहरू यो अभियान लग्नुहुनेछ भन्दै राष्ट्रिय दलित आयोगको तर्फबाट सधैँभरि तपाईँहरूको साथमा यो कटिबद्ध जाहेर गर्दै तपाईँहरूकै साथमा सधैँभरि रहनेछ भन्दै बिदा हुन्छु।
सम्हालेर खेल्नुपर्ने हुन्छ प्रदीप लामाले। येलो पास राजनले एकपटक रिभाइज गर्दै अनन्त पासिङ गर्न सकेको छैन दुवै टिमले।
अभिवादन, नमस्कार।
बल एपिएफसँग आशिष लामा
धन्यवाद आदरणीय मिना देवी सोपज्यू। उहाँले जातीय विभेदको कुराहरू जुन उठाउनु भयो एकदमै समय सान्दर्भिक छ, त्यसलाई हामी मनन गर्दछौँ।
इजले छोडिदिएका थिए बल। राइट ह्यान्ड साइडबाट ऋतिक
म यहाँ प्रमुख अतिथिज्यूलाई मन्तव्यको लागि आमन्त्रण गर्नु अघि 2-3 वर्ष लगभग भयो अछाममा छाउगोठमा महिलाको मृत्यु हुँदा उहाँ यही समितिको सभापति हुनुहुन्थ्यो।
खड्का अवसर 3 स्टारलाई सिफ्ट गर्दै लेफ्ट साइडमा आयुष कलानलाई पास ओभरवेट रह्यो। पछि रहे आयुष कलान, अवसर हुन सक्थ्यो त्रिस्टारका लागि।
उहाँसँग मेरो अनौपचारिक कुरा हुँदा न्युज नलेख्ने शर्तमा भन्नुभएको थियो, यहाँ भन्न चाहिँ मिल्छ। फेरि त्यो अछामको प्रहरीलाई उहाँले डाइरेक्ट निर्देशन दिनुभएको थियो कि तपाईँ गएर खुरुक्क त्यो मान्छेलाई पक्राउ गरेर ल्याउनुहोस् त्यसको परिवारकोलाई, नत्र भने ठिक हुन्न भन्ने तरिकाले।
बल त्यो स्वभाव बसेका थिए। समय टिम आफ्नो
यदि त्यो प्रहरीले उहाँको आदेशको पालना गरेर त्यो मान्छेलाई पक्राउ नगरेको भए यो 3 वर्षको अवधिमा अझ कतिजना मर्थे, हाम्रो मृत्युको सङ्ख्या बढ्थ्यो।
राम्रो डेलिभरी थियो पछाडि रहे आयुष कलान।
पछिल्लो लगभग एक दशकमा 15 जना महिलाले अछाममा मात्रै ज्यान गुमाए छाउगोठमा।
3 स्टारलाई आयुष कलान बल गर्दै एट्याकमा एपिएफ
उहाँको निर्देशनमा स्थानीय पालिका र प्रहरीहरूले भक्काभक छाउगोठ भत्काउने अभियान थाले र अहिले अछाममा यसो खोज्दा कतै भेटिएलान्, अहिले बन्दैछन् भन्ने पनि कता कता न्युजहरू आएको छ।
लामा राजन पास गर्न पुगेका थिए ऋतिक। अट्याकर इन्डियाको बललाई
त्यो बाहेक उहाँको पालामा उहाँले निर्देश दिएको कारणले प्रहरी र स्थानीय पालिकाहरूले जुन छाउगोठहरू भत्काए त्यो एउटा इतिहासको दर्जमा कतै कहीँ लेखिनेछ र यसलाई हामीले सुरक्षित पनि गर्नुपर्नेछ। यसको हिरो चाहिँ आदरणीय निरुदेवी पाल, हाम्रो राष्ट्रिय अभियन्ता राधा पौडेल र तत्कालीन महिला तथा बालबालिका मन्त्री पार्वत गुरुङलाई पनि मैले सम्झिन चाहेँ।
बल अवसर साइडबाट एपिएफको
यहाँ आदरणीय निरुदेवी पालज्यूलाई म आफ्नो मन्तव्यको लागि यहाँ निमन्त्रणा गरेँ।
टोलीले गोल गर्न सकेको छैन।
धन्यवाद।
धन्यवाद। तेस्रो अन्तर्राष्ट्रिय मर्यादित महिनावारी दिवसको यो कार्यक्रमको अध्यक्षता गर्नुभएका अध्यक्षज्यू, ड्यासमा आमन्त्रित सम्पूर्ण अतिथिज्यूहरू, यो अभियन्ताको नाम नलिई चाहिँ बस्न सकिएन राधा पौडेलजी, यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्व र लिनै पर्ने नाम पूर्व मन्त्री पार्वत गुरुङ, उहाँलाई पनि म सम्झिन चाहन्छु र सम्पूर्णलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु।
आजको खेल बराबरीमा रोकिएको खण्डमा एपिएफले पहिलो अङ्क जोड्नेछ, पहिलो एक अङ्क जोड्नेछ। टिम रेलिगेसन जोनभन्दा माथि सफर सक्नेछ र 13औं स्थानमा पुगेछ। रेलिगेसन जोनभन्दा माथि साइडमा 3 स्टार यदि आफ्नो खेलमा ड्र गर्न सक्यो सातौं स्थानमा रहनेछ।
सर्वप्रथम त जुन उद्देश्यका साथ यो आयोजना गरिएको हो त्यो उद्देश्य पुरा होस्। राधा पौडेल एकल राधा पौडेल होइन, लाखौं राधा पौडेलहरूको यहाँ जन्म भइसकेको छ र आगामी दिनहरूमा अन्याय अत्याचारका विरुद्ध धावा बोल्नका लागि, आवाज उठाउनका लागि, सशक्त ढङ्गले आवाज उठाउनका लागि लाखौं राधा पौडेलहरूलाई चाहिँ हामी एकबद्ध भएका हेर्न चाहन्छौँ।
जित हात पारे पाँचौं स्थानमा पुग्नेछ। आदि दौडमा फर्किन्छ। मणि लामा फिनिस गर्दै राइट ह्यान्ड साइडमा हेभी थियो बल, दामी केही पछाडि
र यो देशबाट कम्तीमा हिमाल, अग्लो हिमालको देश, गौतम बुद्ध जन्मेको देश भनेर त चिनिएको छ, तर यो नेपाल मर्यादित महिनावारी मान्ने देश भनेर चाहिँ चिनाउन राधा पौडेलको जुन अभियान छ त्यसमा हामी एकदम सशक्त ढङ्गले चाहिँ हामी आवाजमा आवाज मिलाउनेछौँ, बुलन्द रूपले चाहिँ अगाडि बढ्नेछौँ।
सर्ट गरेका छन् डेलिभरी थियो बल स्क्रिनमा रिप्ले हेर्न सक्छौँ कस्तो दिएका थिए। प्रयास
म यी शुभकामनाहरू व्यक्त गर्न चाहन्छु।
केही पछाडि
हामीले साँच्चीकै नेपालमा यो महिला हिंसा हामीले स्वयंले पनि गरेका छौँ, घरमा पनि गरिएको छ र यो चाहिँ हामी सहेर पनि बसेका छौँ।
दबाब विजय भुजेल अवसर स्टारको लागि। विक्रम लामा फल गर्न पुगे।
म भन्छु हिंसा सहेर बस्नु पनि हिंसा गर्नुभन्दा अझ ठुलो कुरा हो। हामी किन सहेर बस्ने? यदि प्रत्येकले आफूलाई भएको हिंसा हामीले बाहिर ल्याउन सक्यौँ भने मलाई लाग्छ यो समाजमा अन्त्य त म भन्न सक्दैन, न्यूनीकरण चाहिँ हुन्छ, न्यूनीकरण चाहिँ हुन्छ। त्यसका लागि हामी आफूले चाहिँ मम भन्न जरुरी छ। हामी यहाँ कोरा भाषण गर्दा चाहिँ मैले विद्रोह गरेर मैले यो गरेर चाहिँ भन्छौँ, तर साँच्चीकै हाम्रो व्यापारमा त्यो छ कि छैन? कथनी र कर्नीमा तालमेल राख्नुपर्छ भन्छन् नेताहरू। हामी मञ्च पाएपछि बोलिदिन्छौँ, तर हामीले साँच्चीकै त्यो व्यवहारमा गरेका छौँ कि छैनौँ, यो कुरा चाहिँ हामी बिर्सिन्छौँ। म चाहन्छु हामी जति पनि बोल्छौँ ती व्यवहारमा लागू हुन्। आज मलाई गर्व लाग्यो, म त बिर्सिसकेको थिएँ, लोकसरीजीले सम्झाउनु भयो। त्यो पुलिस डराएर तीनजना बोहराजीको बच्चा र आमा बित्नुभयो छाउगोठमा। अनि त्यस पछाडि त्यसको जेठाजुलाई चाहिँ कम्तीमा जेठाजु त छ नि त घरमा, कानुन छ बाबा, अनि कानुन छ, मर्न बाध्य गर्नेलाई त कानुनले त क्षमा दिँदैन नि। समात्नुहोस् भन्छु, ठुला बडाको फोन आउँछ, अनि तपाईँ समातेर लिएर आउनुहोस् त भन्दा मेरो जागिर धरापमा पर्छ भन्नुहुन्छ। तपाईँको जागिर धरापमा पर्यो भने सबभन्दा पहिला म मेरो जागिर धरापमा पार्छु, तपाईँ खुरुक्क गएर लिएर आउनुहोस् त भने। आज त्यस कारणले पनि आज त्यहाँ अलि यो गएको वर्ष त महिला कम्तीमा पनि छाउगोठमा बसेर चाहिँ मृत्युवरण गर्नु परेन नि। त्यस पछाडि हामीले महिला मन्त्रालयले अलि सकेन है, हामीले गृह मन्त्रालय बोलायौँ। अब यो छाउगोठ भत्काउनै पर्छ, छाउगोठमा अकालमा मृत्यु हुन्छ जब महिलाको भने यो 21औं शताब्दीमा अनि अन्तर्राष्ट्रिय जगतमा नेपालमा छाउगोठमा मृत्युवरण गर्नु पर्यो महिलाले भन्ने हामी मुखदर्शक भएर बस्छौँ, हामी बस्न सक्दैनौँ।
अवसर हुन सक्छ।
त्यसकारण यो छाउगोठ भत्काउनै पर्छ भन्ने कुरा हामीले समितिमा प्रेम राई सचिव हुनुहुन्थ्यो, निर्देशन दिइसके पछाडि तत्काल गएर छाउगोठ भत्काउने काम भयो।
अम्पायर
म सुन्दैछु अझ पनि छाउगोठ चाहिँ यो केही केही एनजिओवादी साथीहरूले चाहिँ अझ त्यो देखाएर डलर खान पल्केका साथीहरू सबै एउटै हुँदैनन्, तर केही केही चाहिँ त्यो प्रवृत्ति पनि छ।
रेणुका साइडमा स्विच गरेका छन् खलानलाई। आयुष खलानमाथि
केही केही समाजमा आफूलाई अगुवा भनिरहँदा उहाँहरूको वकालत गरिरहँदा त नेता मानिने भयो नि त।
चुकेका थिए। यो अवसर हुन सक्छ लेफ्ट ह्यान्ड साइडमा पिसो एचाङका आफ्नो भाग बनाउन फेरि अगाडि आएका थिए।
अब त्यो उनै सकेपछि त नेता त भइ नै भएन। त्यसकारण म सुन्दैछु फेरि पनि छाउगोठ बन्दैछन् अरे।
त्यसको लागि अट्याक लेफ्ट ह्यान्ड साइडबाट प्रदीप आशिष लामा,
म तपाईँहरू मार्फतै मिडिया मार्फत म खबरदारी गर्न चाहन्छु, यदि त्यहाँ छाउगोठ बन्यो भने म फेरि गएर फेरि स्वयं आफै गएर भत्काउनेछु।
लेफ्ट ह्यान्ड साइडमा स्विच गर्दै प्रदीपको लागि प्रदीप लामा क्लोज कन्ट्रोल लेफ्ट ह्यान्ड साइडमा प्रदीपको क्रस सिधै गोलकिपरको हातमा।
जबसम्म त्यहाँ अन्त्य हुँदैन तबसम्म भत्काइरहनेछु। म एक निरुपाल होइन, दसौँ हजारौँ निरुपाल गएर भत्काउनेछन्। त्यसकारण हामीले यो गलत चिजलाई चाहिँ वकालत गर्न सक्दैनौँ। गलत चिज गलतै हो, चाहे मैले गरौँ चाहे अर्कोले गरोस्, गलतको हामीले जहिले पनि भण्डाफोर गर्नुपर्छ र एउटा समतामूलक समाज निर्माण गर्नका लागि हामी अगाडि बढ्नै पर्छ। समतामूलक समाज भनेको एक रथलाई हाँक्न दुई रङ पाङ्ग्रा चाहिन्छ। त्यो दुई पाङ्ग्रा भनेको महिला र पुरुष हो। हामीले पुरुषलाई गाली गरिरहँदा, हामीले पुरुषलाई चाहिँ तपाईँहरूले बेठिक गरिरहनु भयो भनिरहँदा हामी महिलाले सही गरेका छौँ कि छैनौँ यो कुरा पनि बुझ्न जरुरी छ। र जबसम्म एक रथका दुई पाङ्ग्रा समान ढङ्गले अगाडि बढ्दैनन् तबसम्म हामीले चाहेको समतामूलक समाज, समान समाज चाहिँ हामी कल्पना गर्न सक्दैनौँ। तसर्थ आज यो महिनावारीका सवालमा होला यहाँ सबै महिला दिदीबहिनीहरूलाई बोलाउनु भएको छ, पुरुष दाजुभाइलाई पनि भएको भए अझ झट्ट तपाईँहरूलाई हामीलाई चाहिँ सहयोग हुन्थ्यो भन्ने मैले आशा र अपेक्षा राखेँ। र आगामी दिनहरूमा मैले आफ्नो ठाउँबाट गर्नुपर्ने ठाउँमा म कहीँ कतै पछाडि पर्दिनँ। सुदूरपश्चिमको ठाउँमा जन्मेर हुर्केर यो ठाउँमा आउन not a joke. सुदूरपश्चिमलाई हेर्ने दृष्टिकोण कस्तो छ, अलिकति बोल्यो भने पनि सुदूरपश्चिममा नि यस्तो मान्छे हुन्छ र भन्छन्, किनभने सुदूरपश्चिमका बोल्न जान्दैनन्, केही गर्न जान्दैनन्, पछाडि परेका छन्। हुन पनि हुँदा हुँदा छाउगोठ पनि त्यही भयो क्या। मिन्स त सबै छ देशैभरि होइन, अन्तर्राष्ट्रिय जगतमा पनि छ। यदि मिन्स नै नहुने हो, महिनावारी नै नहुने हो भने आज यहाँ एकदम पितृसत्तात्मक सोचले जकडिएका दाजुभाइहरू कहाँबाट जन्मिनुहुन्थ्यो होला। तर हामी सबैले आफ्नो घरमा आफूबाट यदि 100 माइलको यात्रा गर्नु छ भने फर्स्ट पाइलाबाट सुरु हुन्छ नि त। यदि समाज रूपान्तरण गर्न हामीले खोज्यौँ भने मबाट सुरु गर्नु पर्यो, आफूबाट सुरु गर्नु पर्यो, घरबाट सुरु गर्नु पर्यो। एउटा घरबाट सुरु भएको अभियान आज राधाजीले यहाँसम्म पुर्याउनु भएको छ। अन्तर्राष्ट्रिय जगतमा आज राधा पौडेलको भन्यो भने मर्यादित महिनावारी अभियानको अभियन्ता भनेर हामीले चाहिँ गर्व गर्ने ठाउँ छ, गर्व गर्ने बेला छ। भनेपछि राधा पौडेललाई हामीले हजारौँ लाखौँ राधा पौडेल जन्माउने कि नजन्माउने यो कुरा छ। हिजो अस्ति हाम्रो देशमा चाहिँ सती प्रथा थियो कि थिएन? त्यो सती प्रथाको उन्मूलन भयो कि भएन? योगमाया, लाखौँ योगमाया जन्मे नि त अहिले त। त्यो त अब एकादेशको कहानी मात्रै भयो नि। त्यसकारण अब हामीले महिला हिंसा, आज यो मर्यादित महिनावारीको कुरा गरिरहनु भएको छ, धेरै साथीहरूले भनिसक्नुभयो। यो अन्तर्गत जो महिला हिंसा छ, महिला हिंसा गर्ने सवालमा हाम्रै समिति हो जो एसिड पीडित नानीहरूलाई सरकारलाई रेखरेख्ती पारेर तपाईँहरूले यो विषम परिस्थितिमा भएका 22 जना नानीहरूलाई पनि तपाईँहरूले चाहिँ सरकारले संरक्षण गर्न सक्दैन, जागिर दिन सक्दैन, तपाईँहरूले यो दायित्व भनेर प्रधानमन्त्रीलाई भनेपछि उहाँहरूको सुरक्षित त गरियो नि, अनि अध्यादेश मार्फत कडा कानुन त ल्याइयो नि, तर विडम्बना अहिलेसम्म टेबल भएन, पास भएन, तर फेरि पनि आएको छ। अनि रेप केसका सवालमा मृत्युदण्ड दिनुपर्छ भनेर हामीले कानुनमा बोलेका छैनौँ, अन्तर्राष्ट्रिय जगतमा हामीले चाहिँ दिनुहुन्न भनेर बोलेका छौँ। सडकको आवाजलाई महिला समितिमा लगेर पहिलो पटक मैले चाहिँ समितिको छलफलको विषय बनाएको छु, यहाँहरूलाई सबैलाई थाहा छ होला। आवश्यक छ कि छैन भन्ने कुरा चाहिँ छलफल त कम्तीमा बहस अगाडि बढ्यो नि त। भनेपछि हामीले श्रेया सुनार 7 वर्षको नानी पोखरामा जो मारियो, बलात्कार गरेर हत्या गरियो, त्यसलाई त आजीवन कारावास छ नि, ऊ नमरुन्जेलसम्म ऊ कारावास हुन्छ। यी कुरालाई बाहिर ल्याउन किन सकेनौँ हामीले? त्यो कुरा बाहिर ल्यायो भने त अरू श्रेया सुनार नानीहरूलाई चाहिँ कसैले पनि बलात्कार गरेर हत्या गर्ने आँट गर्दैन थियो होला नि त। यसकारण यी भएका कानुनहरूको पनि हामीले प्रशंसा गरौँ, कार्यान्वयन गरौँ। कानुन राम्रा छन् तर कार्यान्वयन फितलो छ। यो कुरामा हामी सबैले ध्यान दिन जरुरी छ। एउटा समितिको प्रमुख भएको हैसियतले यी सबै विषयहरूमा तपाईँहरूले उठाउँदा आवाज नसुन्न सक्छ सरकारले, तर समितिले उठाउँदा सुन्नुपर्छ, सुन्न बाध्य हुनेछ। अन्जु बहिनीले अघि सम्झाउनु भयो, हामी त्यस्तो विकट ठाउँमा गएर पनि अभियान चलायौँ। म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। हामी सँगसँगै, हामी त राजनीति हो, भोटको लागि राजनीति गरौँला भने हुनसक्छ, तर उहाँलाई त राजनीति गर्नु थिएन, तर पनि सँगसँगै जानुभयो। तर म अर्को कुरा सँगसँगै के भन्न चाहन्छु भने भोट पाइँदैन भनेर गलतलाई सही हामी भन्नु हुँदैन, चाहे हामीलाई भोट नदिउन्।
सरोकार भएन। सहीलाई सही, गलतलाई गलत यदि हामी भन्न सक्दैनौँ भने हामीले चाहे जस्तो समाज निर्माण गर्न सक्दैनौँ। तसर्थ हामी हिंसा पनि नगरौँ, हिंसा पनि नसहौँ र यो तेस्रो अन्तर्राष्ट्रिय मर्यादित महिनावारी दिवसको उपलक्ष्यमा सम्पूर्ण आदरणीय दिदीबहिनीहरू, दाजुभाइहरूलाई मैले आफ्नो घरमा कम्तीमा ती चेलीहरूलाई चाहिँ सम्मान स्वरूप उहाँहरूलाई कम्तीमा मिन्स भएको बेला केयर गरिदिनुहोस्, खानेकुरा मिठो मिठो दिनुहोस्, पोषणयुक्त खानेकुरा दिनुहोस्, सरसफाइमा ध्यान दिनुहोस्। यो एउटा महिला मन्त्रालयको काम मात्रै होइन, यो खानेपानी मन्त्रालयको पनि काम हो, यो शिक्षा मन्त्रालयको पनि काम हो, यो कृषि मन्त्रालयको पनि काम हो र यो अरू सबै मन्त्रालय, प्रधानमन्त्री कार्यालयको पनि काम हो। तसर्थ यो एक अर्कामा चाहिँ समन्वय गरेर मन्त्रालयहरूले पनि काम गरोस्। यो यिनै म शुभकामना व्यक्त गर्दै आगामी दिनहरूमा तपाईहरुले जतिखेर भने पनि यो अभियानमा म नतमस्तक भएर लाग्नेछु, लिडिङ नै गर्नेछु भन्ने कुरा राख्दै आज मलाई बोलाएर दुई शब्द राख्ने अवसर दिनुभयो, त्यसका लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद प्रमुख अतिथि आदरणीय निरुदेवी पालज्यू। उहाँले आफ्नो हाम्रो स्वाभिमानको कुरा, डिग्निटीको कुरा उठाएर जोडतोडका साथ जानुभएको छ। प्राकृतिक कुरा जुन महिनावारी छ, यसलाई हामीले प्राकृतिक मानेनौँ भने फेरि पनि त्यही छाउप्रथा भन्न र मान्न बाध्य हुनेछौँ। राष्ट्रिय महिला आयोगका सदस्य माननीय विद्या कुमारी सिन्हाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद लोकसरीजी। सबैजनालाई म राष्ट्रिय महिला आयोगको तर्फबाट र म आफ्नो तर्फबाट नमस्कार गर्न चाहन्छु। एक दुईवटा कुरा छुटेको लाग्यो, म त्यही थपेर धन्यवाद दिन्छु। मर्यादित महिनावारीको सम्बन्धमा सबै कुरा आयो, यसलाई त्यही कुरालाई थप सपोर्ट गर्नको लागि हाम्रो धर्मशास्त्रले पनि अन्धविश्वासमा परिणत गरेर अपव्याख्या के गरेको मेरो बुझाइ, किनभने म इन्डियामा जन्मेँ अनि मधेसमा आएर बिहे भएपछि म राष्ट्रिय महिला आयोगमा तपाईँहरूको माझमा उपस्थित छु। यसलाई दिनमा विभाजित गरेको देखियो। के देखियो? पहिलो दिन चण्डालिनी, दोस्रो दिन हत्याग्नि, तेस्रो दिन धोबिन सफाई गर्ने, चौथो दिन ब्रह्मचारिणी भनेर त्यसलाई डिभाइड गरेको छ। तर मेरो बुझाइ के छ कि यो कुनै चारणी व्यभिचारिणी केही पनि छैन। यो सृष्टिको संरचना गर्ने, विस्तार गर्ने एउटा संवाहकको रूपमा आएको यो महिनावारी हो। यसलाई सबैजनाले स्वीकारेर पुरुषभन्दा पहिला महिला नै स्वीकार्नु पर्यो। म आफ्नो आजको दिनमा म आफ्नो सोचाइ भोगाई म भन्दैछु। हाम्रो मधेसमा के छ चलन कि महिनावारी फर्स्ट टाइम भएको बेलामा जौरी भन्छ उतातिर, डोरीले बाँधेको टाटमा 2.5 अढाईवटा बन्धन काट्ने अनि एक जग पानी लिएर नुहाउने। तर मेरो आमाले त्यस्तो गर्नु भएन। म 48 वर्षको भयो, मेरो आमाको कति उमेर रहेको होला। मेरो घर परिवारले केही गरेन। अनि त्यति मात्रै होइन, म पूजा पनि गर्छु। मेन्सको बेलामा म पूजा गर्छु, मै मात्रै गर्दिनँ, मेरो भाउजू पनि गर्नुहुन्छ। उहाँ लेक्चर, जुलौजीको लेक्चर हुनुहुन्छ। उहाँको छोरा पनि ठुला ठुला पोस्टमा इन्डियामा कम्पिटिसन फाइट गरेर पुगेको श्रीमान डबल गोल्ड मेडलिस्ट है। म महिला आयोगको सदस्य बनेर म तपाईँहरूको नजिकमा आएको छु। त्यस कारणले म महिनावारीमा छुवाछुत भनेको के हो मैले बुझेको छैन। म आयोगमा आएपछि छाउपडी, छाउगोठ लगायत विभिन्न शब्दको बारेमा मैले जानकारी प्राप्त गरेँ। यता आएपछि आज यो धन्यवाद दिन चाहन्छु म राधा फाउन्डेसनलाई कि यति कुरा बुझ्न मैले मौका पाएको छु। यो सम्पूर्ण विभेदलाई अन्त गर्नको लागि शिक्षाको आवश्यकता छ। शिक्षाबाट नै चेतना आउँछ अनि चेतना आएपछि अरूलाई चेतनशील बनाउनु पर्यो। किनभने जति हिंसा छ, हिंसा गर्ने व्यक्ति नै सबैभन्दा ठुलो हिंसक हुन्छ। आफूबाट हिंसाको विरोध गर्यो भने कुनै हिंसा आउँदैन, मेरो बुझाइ हो। म धेरै टाइम लिन, धेरै लेट भइसकेछ। यति भन्दै यस कार्यक्रममा उपस्थित भएर यसलाई सफल बनाउनको लागि र यसलाई कार्यक्रमलाई व्यवस्थित बनाउनको लागि हाम्रो राष्ट्रिय महिला आयोगको टिमहरू, राधा फाउन्डेसनको टिमहरू सम्पूर्णलाई, यहाँ उपस्थित महानुभावज्यूलाई सम्पूर्णलाई म राष्ट्रिय महिला आयोगको तर्फबाट धन्यवाद दिन चाहन्छु। र त्यस्तो अन्तर्राष्ट्रिय मर्यादित रजोनिवृत्त हाम्रो अधिकार नाराको लागि र यस कार्यक्रमको लागि शुभकामना र धन्यवाद व्यक्त गर्दै पुनः नमस्कार, धन्यवाद।
अर्को हप्ता ठिक यसै समयमा मर्यादित महिनावारीलाई अर्को सवालसँग जोडेर हामी बहस गर्नेछौ। आजको हाम्रो कार्यक्रमलाई सुनिदिनु भएकोमा तपाईलाई धेरै धन्यवाद। आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। मर्यादित महिनावारीको कुरा अब गरौं पूरा।